सागकै भावमा पाउने गाडी छ नि। ल यो ल्यान्ड रोभर 30 लाखको बजेटमा,
30 लाख होइन 20 लाख हो जम्मा।
ए 30 लाखमा त तिनवटा आउने रहेछ नि। हेलो नमस्ते and welcome back once again. आज चाहिँ हामी आइसकेका छौँ फेरि शिवज्योति अटो सेन्टरमा, तपाईँले देख्न सक्नुहुनेछ। आज चाहिँ हामीले अलिकति फरक प्रकृतिको भिडियो लिएर आएको छौँ। आज हामी यहाँ सब भएका सबै गाडीहरूको बारेमा जानकारी लिने छैनौँ। आज चाहिँ यहाँ भएका गाडीहरूमध्ये पनि बजेट रेन्जमा कुन कुन गाडीहरू छन् 30 लाख रुपियाँको बजेटमा हो, तपाईँले सही सुन्नुभयो, जम्मा 30 लाख रुपियाँको बजेटमा तपाईँहरूले कस्ता कस्ता गाडीहरू चढ्न सक्नुहुनेछ, फाइनेन्सको सुविधा के कस्तो छ, गाडीको कन्डिसन के कस्तो छ, त्यो बारेमा आज हामी जानकारी लिनेछौँ। र हामीलाई जानकारी दिनको लागि यहाँ तम तयार भएर बसिरहनु भएको छ हाम्रो बहिनी आसमा। बहिनी स्वागत छ आजको भिडियोमा तपाईँलाई।
हेलो दाई,
आज चाहिँ हामीले अलिक फरक प्रकृतिको भिडियो बनाउन लागिरहेका छौँ होइन। जस्तो 30 लाख रुपियाँको बजेटमा चाहिँ शिवज्योति अटो सेन्टरले के कस्ता गाडीहरू, स्मल ह्याचब्याक, एसयुभी, सेडान गाडीहरू के कस्ता गाडीहरू अफर गर्छ त्यो बारेमा तपाईँले हामीलाई जानकारी दिनुहुन्छ कि भन्ने हामीले आश राखेका छौँ। ठिक छ नि होइन? छ नि गाडी हामीसँग टन्नै
एकदम दाई सबै छ नि, एसयुभी देखिबाट ह्याचब्याक सबै, सेडान सबै छ,
30 लाखमा एसयुभी पनि छ हो र?
एसयुभी पनि छ।
ल
कस्तो राम्रो राम्रो फ्रेस फ्रेस कन्डिसनको एसयुभीहरू छ झन्।
म जस्तै तपाईँहरू पनि एक्साइटेड हुनुहुन्छ नि होइन, 30 लाखमा कस्तो कस्तो गाडी आउँदो रहेछ भनेर। फाइनेन्स गर्नु मिल्छ त्यो गाडीहरू?
फाइनेन्स गर्न मिल्ने नयाँ नयाँ मोडल गाडीहरू छ।
ओहो ल अचम्मैको भिडियो हुनेवाला छ, यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला है त। सबभन्दा सस्तो कतिको गाडी छ बहिनी हामीसँग,
हामीसँग सबभन्दा सस्तोमा भनेको 2001 मोडलको सेन्ट्रो पनि छ, 5,50,000।
कति रुपियाँमा? आमामामा, जम्मा 5,50,000मा एक मोडलको सेन्ट्रो हेर्नुहोस् त, नेपालमा एकदमै चलेको गाडी पनि अभाइलेबल छ। अब त्यो गाडीलाई हामी अन्तिममा हेर्नेछौँ, त्योभन्दा पहिला कुन गाडी छ त्यो हेरौँ है त। ल आउनुहोस्।
तपाईँलाई अब सुरुमै म के देखाउँछु भनेदेखि सोरुम कन्डिसनको 2023 मोडलको गाडी,
23 मोडलको, आमा, अनि यो ओरिजिनल पेन्ट हो त?
23 मोडलको ओरिजिनल पेन्ट हो, सिङ्गल ह्यान्ड गाडी हो। अनि सबसे मेन कुरा भनेको जम्मा 3000 मात्र कुरेको छ, सिरियसली 3000 कुरेको छ, सबै कम्पनी हिस्ट्री सबै छ।
होइन होला, कम्पनीमा लगेर चेक गऱ्यो भने 3000 हो त। ओहो यो त नयाँ नै रहेछ नि बहिनी। आहा, अनि दाम कति हो नि यसको?
यसको चाहिँ हामीले 29 लाख राखेको छौँ, त्यसमा नेगोसिएबल पनि छ। अब 23 मोडलको गाडी त फाइनेन्स हुन्छ, तपाईँलाई थाहा नै छ।
आमामामामामा, अचम्मै 2023 मोडलको निसानको म्याग्नाइट जम्मा 29 लाखमा, त्यो पनि 3000 मात्रै गुडेको। अब के चाहियो र बहिनी? तपाईँलाई धेरै धेरै धन्यवाद। अब अरू पनि के के छ हेरौँ त बहिनी।
अर्को नै छ हामीसँग म्याग्नाइट नै, टर्बो इन्जिनमा एक्सभी भेरिएन्टमा टप अप्सन।
ओके, त्यो अहिलेको चाहिँ एक्सएल भयो, यो चाहिँ एक्सबी। अब यसको बारेमा पनि भनिदिनु न त के के छ।
यो पनि कम्पनी पेन्टमै छ गाडी, सिङ्गल ह्यान्ड गाडी नै हो।
हजुर हजुर,
यसको नि प्राइस 29 लाख,
ओके, कति मोडलको?
2021 मोडलको प्राइस 29 लाख हो, त्यसमा नेगोसिएबल हुन्छ, फाइनेन्स पनि छ।
ओके, 21 मोडलको निसानको म्याग्नाइट एक्सएल प्रिमियम भेरिएन्टको सबभन्दा टप भेरिएन्टको जम्मा 29 लाखमा है त। ओहो यो त हुन्डाईको रहेछ, यो त आउँदैन होला बहिनी 30 लाखमा।
किन नआउनु, 30 लाखमा नआउने कुरा हुन्छ यो गाडी?
हो त, साँच्चै आउँछ त। कति मोडलको नम्बर पनि नहिन्छ?
2016 मोडलको हो नि यो गाडी, i20 Asta Elite,
कुन गाडी हो? ए i20 16 मोडलको। अनि प्राइस कति हो नि?
22,75,000 जम्मा,
ओहो ल 22,75,000, ग्रान्ड i10 को प्राइसमा i20 आउने भयो यो त।
नेगोसिएबल पनि छ नि, फेरि
अनि फाइनेन्स गर्नु मिल्छ यसमा?
मिल्छ।
यो फाइनेन्सको कुरो निस्किरहँदाखेरि होइन, हामीले कति कस्तो खालको गाडीहरूलाई चाहिँ फाइनेन्स गर्न सक्छौँ, कस्तो खालको गाडीहरू चाहिँ फाइनेन्स गर्न सक्छौँ, एकपल्ट हाम्रो दर्शकहरूलाई भनिदिनु न प्लिज।
हामीसँग चाहिँ 2014 मोडलदेखिबाट माथिका गाडीहरूलाई चाहिँ फाइनेन्स समेत गरेर लिएर जान सकिन्छ, त्यसमा तपाईँहरूले 50% फाइनेन्स गरेर लिएर जान सक्नुहुन्छ।
ए बहिनी कहाँ त्यो ल्यान्ड रोभरतिर नजानु न, अरू कुन छ अरू देखाउनु न मलाई।
कहाँ भाइ यो गाडी पनि आउँछ।
यो ल्यान्ड रोभर 30 लाखको बजेटमा,
30 लाख होइन 20 लाख हो जम्मा,
आमा 20 लाखमा ल्यान्ड रोभर।
20 लाखमा।
ओहो, अनि भन्नु नि त अरू कुरा पनि भन्नु नि त के के छ।
यो चाहिँ 2005 मोडलको गाडी हो, जम्मा यसको प्राइस भनेको 20 लाख।
ओहो 5 मोडलको गाडी 20 लाखमा। ओहो यो त आजै घर लिएर जानुपर्छ कि क्या हो? छैन है, यदि छ भने 20 लाखमा यस्तो गाडी आउने रहेछ। अब के हेरेर बसेर छिटो छिटो कुदेर आउनुहोस्। आउने कहाँ अरे पनि भनिदिनुहोस् त एकपटक,
आउने भनेको Shivjyoti auto centre, Sitapaila, Kathmandu।
Phone number पनि एकपल्ट भनिदिनु न।
हामीलाई फोन गर्नको लागि चाहिँ 01537708 मा सम्पर्क गरेर पनि गाडीहरूको बारेमा जानकारी लिन सक्नुहुनेछ र हामीसँग कुन कुन गाडी स्टकमा छ भनेर पनि बुझ्न सक्नुहुनेछ।
ओहो ल यो खतरा गाडी दामी प्राइसमा हेरिहाल्यो। अब कुन गाडी छ बहिनी?
अब हामीसँग भनेको 4 व्हील ड्राइभमा डिजल इन्जिनमा डस्टर छ,
ए यो पनि 30 लाखै बजेटमा हो, यसमा 4 व्हील पनि छ।
यो 30 लाखको बजेटमा 4 व्हील छ,
अनि कुन यो डिजलमा? ओहो कति मोडलको बहिनी यो?
2017 मोडलको डस्टर RXZ
17को Duster RX8। अनि कस्तो छ कन्डिसन गाडीको?
गाडी एकदमै फ्रेस कन्डिसनमा छ। 17 मोडल गाडी भए पनि अहिलेसम्म कुदेको भनेको जम्मा 47,000
47,000 kilometre genuine run. यो गाडीमा म मुस्ताङ गएर आउन सक्छु त?
जेन्युन, एकदम मजाले जतिपल्ट तपाईँ जान चाहनुहुन्छ त्यतिपटक।
कतिपटक हो? ल ल ल ल, कोही चाहिँ अफ रोडिङको पारकै हुनुहुन्छ, अफ रोडिङको लागि चाहिँ एसयुभी चाहिएको छ भने Renault Duster is the car to go for है त। अब अरू कुन गाडी छ पनि हामी हेर्दैछौँ।
अब हामी हेरौँ ह्याचब्याकमा जाऊँ न त। अब
ओहो, के सेन्ट्रो देखाउन ल्याउनु भयो क्या तपाईँले अब?
यही त देखाउनु लिएर आएको नि मैले तपाईँलाई।
ए क्या क्या लग्जरी, ल सदाबहार गाडी हो नि यो पनि। भन्नु नि त कति मोडलको, कति प्राइस हो?
यो 2007 मोडलको हो, यसको मूल्य चाहिँ 10,75,000।
ए 30 लाखमा त तिनवटा आउने रहेछ नि। कतिवटा छ हामीसँग अहिले?
यो चाहिँ हामीसँग भएको चाहिँ अलिकता माथि मोडलको चाहिँ यो भयो, अर्को चाहिँ अलिक पुरानो मोडलको छ।
ए सबभन्दा सस्तो गाडी त्यही होइन? त्यो पनि हामी अहिले हेर्छौँ नि होइन?
हेर्छौँ।
ए ल भइहाल्यो नि त, ल भइहाल्यो नि। ल अब अर्को कुन हेर्छौँ बहिनी हामी?
अब फेरि फोर व्हिलमा 7 सिटरवाला गाडी देखाउँछु म तपाईँलाई।
30 लाखमा फोर व्हिलमा 7 सिटर।
7 सिटर
आ नचाहिने कुरा नगर्नु, कहाँ चाहिँ जिस्केको तपाईँ हो र?
लाउनु न, म देखाइहाल्छु नि।
यही हो कि क्या हो?
यही हो,
30 लाखमा आउँछ यो गाडी?
आउँछ नि। 30 लाख पनि पर्दैन, 22,50,000।
ओ कति त? होइन आज मेरो म चक्कर लगाइसक्यो क्या, तपाईँ कस्तो हेर आमामामा। ल यो अनि कति मोडलको गाडी त यो?
यो चाहिँ 2016 मोडलको हो, फोर व्हिलमा छ, अनि 7 सिटर पनि हुने भयो।
हजुर हजुर हजुर,
अनि यसको मूल्य चाहिँ 22,50,000।
16 मोडलको टाटाको सफारी 4 व्हील ड्राइभ भएको जम्मा 22,75,000मा।
त्यसमा पनि नेगोसिएबल छ, डकुमेन्ट पुरा गर्नु फाइनेन्स पनि हुन्छ।
हजुर। ए ल, सबै कुराले सम्पन्न, सर्वगुण सम्पन्न भन्छ नि, त्यस्तै गाडी रहेछ यो, एकदमै रिजनेबल प्राइसमा है त। कहाँ कन्ट्याक्ट गरी थाहा पाइहाल्नु भयो। अब हामी अर्को कुन गाडी हेर्छौँ बहिनी?
अर्को हामीसँग फोर व्हिलमा 7 सिटरमा निसानको टेरानो पनि छ,
ए त्यो पुरानो गाडी हो, त्यो पनि हेरौँ नि त एकपटक।
पुरानो गाडी। यो छ नि एकदम राम्रो छ गाडी, पुरानो मोडल भए पनि यस्तो राम्रो छ गाडी।
पुरानो मोडल भन्नाले कति मोडल के हो?
2004 मोडलको हो, फोर व्हिल पनि छ, 7 सिटर पनि छ गाडी।
हजुर के हो गाडीको नाम चाहिँ के हो?
यो चाहिँ निसानको टेरानो।
ए 4 मोडलको अलिक धेरै पुरानो भयो बहिनी यो त।
कहाँ भाइ, मोडल पो पुरानो त, गाडी त फ्रेस छ नि, एकदम फ्रेस छ गाडी।
फ्रेस छ। अन्त जापानिज गाडी हो, फ्रेसै हुन्छ। अनि दाम कति हो नि यसको?
यसको मूल्य चाहिँ हामीले राखेको 13,50,000 हो, त्यसमा नेगोसिएबल पनि छ,
ए 13.5 लाखमा अझ नेगोसिएबल।
नेगोसिएबल हुन्छ।
ए साकै भाउमा पाउने गाडी छ नि। ल फटाफट आउनुहोस् है त्यो गाडी लिनुलाई। अनि बहिनी कहाँ लिएर भयो तपाईँले मलाई यो भित्र?
यहाँ झन् कस्तो राम्रो राम्रो गाडी छ 30 लाख बजेटभित्रमा
ए 30 लाखको बजेटमा यहाँ पनि छ गाडीहरू?
छ नि,
ए ल ल ल, यो कुन हो बहिनी? यो नि आउँछ 30 लाखमा? कति हो, कति हो यसको?
आउँछ भाइ। यसो 30 लाख पनि पर्दैन, 19 लाख जम्मा
ओहो यो त ऊ होइन भने, डिजायर होइन भने,
हो नि। मारुति सुजुकीको डिजायर 2015 मोडलको ZXi भेरिएन्टमा
जेडेक्स भनेको सबभन्दा माथिको होइन त?
टप अप्सन, 19 लाख।
आमा जम्मा 19 लाखमा। ओहो, अनि नेगोसिएसन फाइनेन्स के छ?
नेगोसिएबल त हुन्छ, फाइनेन्स पनि हुन्छ यसमा,
हजुर। ए ल, भनेपछि 50% फाइनेन्स गर्नको लागि गरेर एकदम लग्जरियस सेडान चढ्ने हो भने यो गाडी एकदम बेस्ट रहेछ होइन त?
एकदम बेस्ट।
ओके ल, भेरी गुड, धन्यवाद बहिनी। अब अरू के छ बहिनी? यो पनि हो
अर्को भनेको यो छ 2016 मोडलको टाटाको बोल्ट।
बोल्ट। ए यसको विशेषता के छ बहिनी?
यसको प्राइस सुन्नुभयो भने त झन् तपाईँ छक्कै पर्नुहुन्छ
16 मोडलको टाटाको बोल्ट भन्नुभयो होइन?
हो,
म छक्कै पर्छु प्राइसलाई भन्नु त।
13,75,000।
ओहो हो र, म छक्कै छक्क होइन, म अचम्मै परेँ क्या। आमामामा, जम्मा 13.5 लाखमा।
कसले पत्याउँछ त?
ओ फाइनेन्स गर्न मिल्छ?
मिल्छ नि
आमा भनेपछि त तपाईँको 6-6.5 लाख रुपियाँ भयो भने त यो गाडी आजै चढ्न पाउने रहेछ नि त होइन?
मजाले।
ल हेर्नुहोस् त, जम्मा 6 लाख 6.5 लाख रुपियाँ चाहिँ डाउन पेमेन्ट गरेर बाँकी पैसा फाइनेन्स गरेर यो गाडी चढ्न पाउने, जम्मा 13.5 लाख रुपियाँ चाहिँ प्राइस। आमा अचम्म कुरा बहिनी। अनि यस्तो गाडी यहाँ भित्र लुकाएर राख्ने हो त बाहिर राख्नुपर्छ नि।
यस्तो हो क्या, अलिकता ठुल्ठुलो गाडीलाई चाहिँ हामीले एसयुभीलाई चाहिँ अगाडि राखेर अब सानोलाई अलिकता।
ए ल है, ल यहाँ हेर्नुहोस् है, मैले तपाईँलाई यस्तो अनि म त्यत्तिकै भन्छु त तपाईँहरूलाई, अटल ग्रुपमा जोडिनुहोस्, हाम्रोलाई सब्सक्राइब गर्नुहोस्। हामी यस्तै राम्रो राम्रो बलियो सस्तो गाडीहरू चाहिँ तपाईँहरूलाई लिएर आउँछौँ, देखाउँछौँ, नयाँ पुराना सबै गाडीहरूको बारेमा जानकारी ल्याउँछौँ भनेर। अब तपाईँहरू गर्दै गर्नुहुन्न, हाम्रो भिडियो हेर्ने जम्मा 10%ले मात्रै हामीलाई सब्सक्राइब गर्नुभएको छ। तपाईँहरू पनि अब यस्तै यस्तै एकदमै राम्रा राम्रा गाडीहरू, राम्रो राम्रो इन्फर्मेसनहरू चाहनुहुन्छ भने फटाफट टाइममा केही नसोचिकन त्यो सब्सक्राइब बटनमा चाहिँ क्लिक गरिहाल्नुहोस् है त। ल अब हामी फेरि अरू गाडीतिर लागौँ।
अब यो सानो छ हेर्दाखेरि चाहिँ होइन,
ओ सानो त सानो रहेछ बहिनी, यो ए स्टार हो,
हो सानो छ तर फुल अप्सन छ फेरि यसमा।
तपाईँलाई मिल्ने रहेछ नि बहिनी यो गाडी त।
म जस्तोलाई नि मिल्छ, जसलाई नि मिल्छ नि त चढेपछि त।
हजुर। अनि कति मोडलको कति प्राइस भयो नि?
यो चाहिँ 2010 मोडलको हो।
हजुर।
यसको प्राइस चाहिँ 11,75,000।
ए यो भन्दा नि यो सस्तो आयो अझ 11,75,000मा।
सस्तो।
ओहो ल, यसमा त फाइनेन्स गर्न मिल्दैन।
यसमा चाहिँ मिल्दैन, तर राखेको प्राइसमा नेगोसिएबल हुन्छ।
ल हेर्नु त, जम्मा 11.5 लाखमा यस्तो गाडी आएपछि बाइक कसरी चढ्छ त, छोडिदिन्छु भटभटे, लैजानुहोस्। अब यसरी चलाउनु पानी गर्नु पर्यो। ल आउनुहोस्, अर्को पनि हेरौँ बहिनी।
अर्को चाहिँ निसानको सुपर सलोन जापानिज गाडी।
यो पनि जापानिज हो। तपाईँहरू त सबै एकदम चलेको चलेको राम्रो राम्रो गाडीहरू मात्रै, हुन्डाईको, सुजुकीको, निसानको अब गाडीहरू मात्रै राखिरहनु भएको छ रहेछ त नि।
हामी शिवज्योति नै चलेको हो नि त।
ए ल कुरो सुनिहाल्नुभयो। अब यसको बारेमा के भन्दिनँ त बहिनी।
यो चाहिँ 2008 मोडलको हो। यसको प्राइस चाहिँ 11 लाख।
यो 8 मोडलको अब 11 लाख भनेपछि ल हेर्नुहोस्, 11 लाख, 11.5 लाख, 13.5 लाख। अब के चाहियो है? गाडी छानी छानी प्राइस आफूले भने जति दाममा है। अझ कुनैमा त फाइनेन्स पनि गर्न मिल्ने, 5-6 लाख रुपियाँ भए गाडी नै आजै घर लिएर जाने मिल्ने। अब के चाहियो? धन्यवाद बहिनी। ल अरू पनि हेरौँ हामी।
अर्को भनेको चाहिँ हामीसँग स्कोडाको ऱ्यापिड छ सेडानमा।
ए यो पनि 30 लाखकै बजेटमा हामीले देखाइरहेको हो नि होइन?
यो 30 लाखकै बजेटमा हो, 2021 मोडलको न्यू गाडी हो।
ए लगभग लगभग नयाँ गाडी। आहा, अनि यो डिजलमा पेट्रोलमा के हो बहिनी?
यो चाहिँ पेट्रोल भेरिएन्टमा हो गाडी, 1000 सिसी हुन्छ यसमा।
हजुर हजुर,
गाडी एकदमै राम्रो, फुल अप्सन।
यो ठोक्या पल्ट्या त होइन नि,
त्यसको त ग्यारेन्टी भयो, ठोकेको पल्टेको छैन भने त ग्यारेन्टी हुन्छ नि हामीसँग।
ग्यारेन्टी हुन्छ नि है? ओके ल, अनि प्राइस कति छ बहिनी यसको?
यसको प्राइस चाहिँ 26 लाख, त्यसमा नेगोसिएबल छ, फाइनेन्स पनि हुन्छ।
26 लाख। ए ल, कोही चाहिँ 26 लाखमा लगभग नयाँ गाडी, अब के चाहियो र? यो मलाई मनपर्ने सेडान गाडीहरूमा चाहिँ यो गाडी पनि एउटा चाहिँ हो। अब हामी अर्को कुन गाडी हेर्छौँ बहिनी? यो पनि हो।
यो चाहिँ अलिकता आएन, तर यो 30मा आउँदैन, यो 30 भन्दा अलिकता माथि जानुपर्छ।
ए 30मा आएन यो? ए कति जाने रहेछ?
यो चाहिँ 39 लाख।
ए अलि धेरै माथि गयो, यो नहेरौँ बहिनी।
तर यस्तै फोर व्हिल ड्राइभमै भएको चाहिँ यो छ अर्को फेरि 30 लाखकै बजेटमा आउँछ।
अँ ए ल यहाँ रहेछ नि त, यसलाई हेरौँ न त। यो टेबल पनि भाइहरूले कहाँ राख्छन् यार। ल
अझ 30 लाख पनि परेन, 18 लाखमै आयो यो गाडी झन्।
हाम्रो बजेटमा को 50%मै आउने रहेछ। हेर्नु त, फोर व्हिल छ यसमा।
फोर व्हिल छ, 2007 मोडलको ग्रान्ड भिटारा
ए ए ल गाडी त ठुलो रहेछ नि त, यो पनि टायर पनि ठुल्ठुला, यो नयाँ टायर जस्तो छ नि बहिनी हो?
हो। हामीले चेन्ज गरेको हो नि सर,
यो हुल, यो अलो व्हिल पनि नयाँ हो?
नयाँ हो,
ओहो ल, भर्खर पेन्ट गरेर ल्याएको जस्तो, गाडी पनि नयाँ नयाँ नै छ। ल हेर्नुहोस् त, 7 मोडलको गाडी जम्मा 18 लाखमा, त्यो पनि फोर व्हिल ड्राइभ भएको है। तपाईँलाई मनाङ, मुस्ताङ, जोमसोम जतासुकै जान पर्यो, बाटो हुनु पर्यो, यसले लैजान्छ होइन त बहिनी?
बाटो मात्र हुनु पर्यो फेरि, नेगोसिएबल त भइहाल्छ नि
प्राइस चाहिँ मिलाउनुहुन्छ नि फेरि। अझ अटल ग्रुपबाट हामीले हेरे भिडियो हेरेर आएको भन्नु हो भने तपाईँहरूलाई उहाँहरूले फेरि विशेष केयर गर्नुहुन्छ नि होइन?
एकदम धेरै।
ल है त, अब कति कुरो मिल्यो, गाडी झनै राम्रो, आउनुहोस् गाडी हेर्नुहोस्, कुरो मिलाउनुहोस्, गाडी लिएर जानुहोस् है त। ल अब हामी कुन गाडी हेर्छौँ बहिनी?
अब हामीसँग i10 पनि छ।
ओहो हेर्नुहोस् त, राम्रा राम्रा गाडी त यहाँ पो रहेछ नि त, यहाँभित्र हेर्नुहोस् न, i10, i10 अनि सियाज फेरि। ओ ल आउनु बहिनी आउनु, फेरि गाडी हेरौँ हामी कुन कुन गाडी छ यहाँ।
ल सुरुमा चाहिँ i10बाट स्टार्ट गरौँ न त।
ओके ल गुड। ल कति मोडलको कति प्राइस भनिहाल्नु पर्यो बहिनी यसको?
यो चाहिँ 2008 मोडलको i10 Magna, 11,75,000,
हजुर 8 मोडलको i10 Magna 1175 manual होइन त? ल सबैजनाले रुचाउनु हुने कलरमा गाडी अभाइलेबल छ।
एकदम म्यानुअल।
मलाई धेरै फोन आउँछ क्या, म्याग्ना चाहियो म्याग्ना चाहियो भनेर। अब के मलाई फोन गर्नै परेन नि, सिधै मैले शिवज्योतिको नम्बर दिइहालेको छु, सिधै कल गर्ने, सिधै आउने, गाडी हेर्ने, लैजाने होइन त बहिनी? ल अब अर्को कुन गाडी हेर्छौँ हामी?
अर्को चाहिँ हामीसँग i10 नै हो, तर अटोमेटिक गियरमा छ यो गाडी फेरि, साँच्चै हो।
होइन होला i10 automatic मैले नदेखेको त धेरै भइसक्यो है, तर यहाँ चाहिँ अभाइलेबल रहेछ। आमामा
2010 मोडलको i10 Magna automatic gear,
okay, अनि दाम कति नि?
दाम जम्मा 15,75,000
ओके 15 25, त्यसमा मिलाउनु त मिल्छ नि।
मिल्छ।
अब त्यस्तो त्यो नेगोसिएसन गर्नको लागि त्यसमा अब राखेर भन्नुभएको हुन्छ उहाँहरूले, पैसा चिन्ता नगर्नुहोस्, पैसा मिलाइदिइहाल्नुहुन्छ। गाडीको कन्डिसन चाहिँ कस्तो छ?
गाडी एकदमै फ्रेस कन्डिसनमा छ, इन्जिन सिल प्याकै छ, खोलेकै छैन, गाडी एकदम राम्रो छ,
यो मैले हाम्रो दर्शकहरूले आफ्नै मेकानिक लिएर आएर मजाले चेक जाँच गराएर लैजान पाउनुहुन्छ नि होइन?
सबै चेक जाँच गराएर लिएर जान सक्नुहुन्छ
ल भइहाल्यो नि त काइता। ल सुन, पहिल्यै थियो सुगन्ध अटोमेटिकली थपिदिइहाल्यो, शिवज्योति अटो सेन्टर आउने, यो गाडी लिएर जाने होइन त बहिनी? ल अब अर्को कुन गाडी हेर्छौँ बहिनी हामी?
हो नि। अर्को चाहिँ हामी सेडानमा सियाज, मारुति सुजुकीको सियाज,
यो कति मोडलको बहिनी?
यो चाहिँ 2015 मोडलको हो। यसको प्राइस पनि 19 लाख।
ए 15 मोडलको। धेरै गाडीहरू मैले सोचेँ भन्दा एकदमै कम रेटमा पाएँ कि मैले। 15 मोडलको गाडी 19 लाखमा।
तपाईँ 30 लाखसम्मको बजेट गाडी बनाउनु भएको, तर म तपाईँलाई 20 लाखभन्दा तलकै देखाइरहेको छु फेरि।
हो, म अति सोचिरहेको छु क्या होइन, मैले अलि टाइटलै गलत राखेँ कि जस्तो लाग्यो क्या मलाई। 20 लाखभन्दा तलका गाडीहरू भन्नुपर्ने 30 लाख भन्ने, तर केही छैन, हामी हेरौँ न, अरू पनि छन् नि गाडीहरू होइन।
छ नि गाडी,
ल बहिनी अरू गाडी पनि हेरौँ नि त। ठाउँ सानो गाडी धेरै है।
गाडी हाम्रोमा धेरै छ है। हामीसँग अर्को छ फोर्डको फिगो,
यो फोर्डको फिगो, यो कति मोडलको बहिनी?
यो चाहिँ 2016 मोडलको हो, जम्मा 13,50,000मा छ फेरि गाडी,
हजुर मैले त चस्मा निकालिदिएँ, के पनि देखिनँ अँध्यारोमा। कति रे बहिनी?
जम्मा 13,50,000मा 16 मोडलको गाडी।
होइन होला, तपाईँले झुक्किनु भयो कि एकपल्ट सोधेर आउनु भित्र।
होइन साँच्चै म भइकन कहाँ झुक्किनु,
16 मोडलको गाडी जम्मा 13.5 लाखमा, फाइनेन्स पनि गर्न मिल्ने।
13.5 लाखमा मिल्यो, अझ नेगोसिएबल पनि छ,
आमामामा, ल 6.5 लाख 7 लाख रुपियाँ आयो बोकेर आएपछि त पेपर डकुमेन्ट भर्ने, पैसा दिने, गाडी घर लिएर जाने, छिमेकीलाई टक्क देखाएर गाडीभित्र पार्क गर्ने। आमा कति राम्रो अप्सन। ल हेर्नुहोस् त, ठुलो गाडी, क्रसओभर टाइपको गाडी छ।
हेर्दाखेरि ठुलो पनि छ।
अब मैले केही भनिनँ, तपाईँहरू आफै कुरो बुझ्नुहोस् होइन। अब अर्को कुन गाडी छ बहिनी?
अर्को चाहिँ हामीसँग यो पनि मारुति सुजुकीको सियाज नै हो,
ए यो फेरि यो चाहिँ सियाज नै हो, अघिको जस्तै गाडी हो?
अहिलेको जस्तै हो, मोडल पनि सेम 2015 मोडलको, प्राइस पनि सेम 19 लाख।
हजुर। ए ल त्यसमा हेर्दै परेन, दुइटा रहेछ क्या, कुरो बुझ्नु न। ल अर्को हेरौँ त बहिनी।
अर्को भनेको हामीसँग 2009 मोडलको i10को इरा छ,
एरा, यो अघिको चाहिँ हामीले हेरेको मेघना, यो चाहिँ एरा, यो पनि अटोमेटिक हो र होइन?
होइन यो म्यानुअलमा हो, तर प्राइस भनेको चाहिँ 11,50,000।
सोधे नि त, अब तपाईँहरूसँग त्यस्तै त्यस्तै गाडी हुन्छ, युनिक गाडी मान्छेले खोजिरहेको गाडी, न यो अटोमेटिक हो कि भनेर सोधिदिएँ नि त मैले।
i10 नखोज्नु त कुरा हुँदैन, तर यो अटोमेटिकमा होइन म्यानुअलमा चाहिँ हो फेरि
हजुर म्यानुअलमा है त। ल कलर पनि निलो कलरमा, एकदम आँखा कलरमा रहेको छ। प्राइस कति रे बहिनी?
11,50,000।
ओहो 11,50,000मा i10 पाएपछि अब के भन्ने, अब मैले भन्नै परेन। ल अब यहाँ हेरौँ न बहिनी, फेरि हेरौँ, यो चाहिँ के हो? यो रेनोल्टको पनि?
यो चाहिँ रेनोल्टको क्याप्चर,
ए यो पनि अलिक ठुलो गाडी, ग्राउन्ड क्लियरेन्स धेरै भएको होइन कि के हो यसको विशेषता?
ग्राउन्ड क्लियरेन्स पनि बढी छ यसको, इन्जिनको पावर सिसी पनि 1600 सिसी हुन्छ,
1600 सिसीमा नै आउने रहेछ गाडी। ए
1600 सिसीमा हुन्छ। गाडी एकदमै राम्रो छ, 2018 मोडलको हो गाडी फेरि, तर प्राइस भनेको 28,75,000
ओके, 18 मोडलको गाडी 28,75,000, फाइनेन्स गर्न मिल्ने, बार्गेनिङ पनि गरिहाल्ने होइन त।
भइहाल्यो।
ल हेर्नुहोस् त, यो क्याप्चरमा पनि तपाईँहरू इन्ट्रेस्टेड हुनुहुन्छ भने, मलाई चाहिँ त्यति थाहा छैन यो गाडीको बारेमा है, म के भन्दिनँ।
फेरि यो पेट्रोल इन्जिनमा हो, फेरि पेट्रोलमा।
ए यो चाहिँ पेट्रोलमा, ए ओके। ल यसो आएर चेक जाँच गरेर यो गाडी पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ, खरिद गर्न सक्नुहुन्छ है त। अब
अब हामीसँग अर्को रहेको छ, तपाईँले चिन्नुभयो होला यो गाडीलाई त,
किन नचिन्नु, यो पहिला त यो गाडी मेरो फेभरेट गाडी हो, अहिले चाहिँ होइन होइन। अहिले चाहिँ मलाई यो चाहिँ अलिकति पुरानो सेप, अलिकति ओल्ड डिजाइन जस्तो लाग्छ। यो त टक्सन त हो नि। कति मोडलको हो बहिनी?
कति गेस गर्नु त कति मोडलको होला?
यो 9-10 तिरको हुनुपर्छ मेरो विचारमा चाहिँ।
9 मोडलको हो नि।
ए 9 मोडलको हो। ल अनि त्यो दुइटै टक्सन 9कै हो?
यो दुइटै 9 मोडलकै हो गाडी, दुइटै एकदमै राम्रो कन्डिसनमा छ, प्राइस पनि सेम नै छ।
हजुर हजुर। ए कति राखिएको छ बहिनी?
यसको चाहिँ 18,50,000।
ए 18,50,000मा 9 मोडलको टक्सन होइन त?
यसमा तपाईँलाई थाहा नै थाहा छै छैन कुनै, फोर व्हील पनि हुन्छ नि फेरि,
ए त्यो त थाहा छ, मैले एक दुईपल्ट ड्राइभ पनि गरेको छु, साह्रै सजिलो हुन्छ तपाईँहरूको, जहाँसुकै जुनसुकै बाटोमा जानलाई कुनै प्रब्लम हुँदैन, साह्रै राम्रो गाडी।
लग्जरियस पनि हुने भयो, मनाङ मुस्ताङ जतासुकै पुग्छ यो गाडी फेरि।
मलाई मनपर्ने गाडीहरूमध्ये हो। ल देखिहाल्नुभयो। अब हामीसँग अरू पनि गाडीहरू त के छ बहिनी?
छ अरू पनि गाडीहरू छ, छ यहाँ तलपट्टि छ।
30 लाखको बजेटमा छ, तल छ, हेरौँ त एकपटक है त।
हुन्छ आउनु।
अब मलाई चाहिँ गाडी यति नै छ जस्तो लाग्यो होइन।
कहाँ हुनु दाइ, एक मोडलको सेन्ट्रो हेर्छु भने होइन अघि
ए साँच्ची हो त, अघि एक मोडलको सेन्ट्रो हेर्ने भनेको बिर्सेछु मैले।
5 लाखको गाडी नहेरेर लाउनु, म देखाउँछु, यहाँ तल छ, यहाँ तल छ, आउनु।
5 लाखको सेन्ट्रो है। ल हेरौँ त कहाँ छ बहिनी। होइन यो बहिनीले कहाँ लैजान लाग्यो भने सुरुङतिर पो लैजान लाग्यो। यहाँ नि गाडी छ त, साँच्चै छ?
कहाँ हुनु, गाडी कति धेरै छ यहाँ तल छ नि, आउनु।
ल जाउँ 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 त्यसो भए। ए आऊ आऊ बाबु हेरौँ। ओहो यहाँ अर्को सुजुकी रहेछ नि बहिनी, कुन हो यो गाडी चाहिँ?
यो चाहिँ डिजायर 2010 मोडलको हो गाडी।
म यहाँ हेर्नु न गाडी कतिवटा गाडी रहेछ। ल अब पत्याउनै नसक्ने के।
तपाईँ यसै माथि माथिबाट जान खोज्नुहुन्छ।
ए यो स्विफ्ट हो बहिनी?
डिजायर हो, भिएक्सआई भेरिएन्टमा हो, 2010 मोडलको,
ए भिएक्सआईको डिजायर। ए 2010 मोडलको। प्राइस कति राखेको छौँ?
13,75,000।
13 लाख, साह्रै रिजनेबल प्राइस। आजको भिडियोको टपिक चाहिँ साँच्चै 20 लाखभन्दा कमको हुनुपर्ने रहेछ क्या होइन। अझ 5 लाखको नि गाडी छ अरे, अब त्यो हेर्न बाँकी छैन। ल आउनुहोस् हामी अझ हेरौँ, अझ हेरौँ बहिनी, 5 लाखको गाडी पनि हेरौँ त।
हुन्छ हेर्नु न।
यो i10 फेरि अर्को पनि रहेछ नि त नि,
यो चाहिँ 2013 मोडलको हो, यो पनि 20 लाखभन्दा तलै छ गाडी,
13 मोडलको i10, कुन भेरिएन्ट? म्याग्ना।
म्याग्ना, जम्मा 16,50,000।
कति प्राइस? 16,50,000मा 13 मोडलको म्याग्ना। अब के चाहियो है? 5 लाख गाडी यही हो बहिनी, सेन्ट्रो छ नि त।
5 लाख चाहिँ होइन, 5.5 लाख भनेको, तर लिन आउनु भने नेगोसिएबल गराउँछौँ। यही नै हो गाडी चाहिँ फेरि
ए 5.5 भन्नुभयो तपाईँहरूले, तर कोही लिने भन्दा आउनुभयो भने 5मा दिएर पठाउनु मिल्ने जस्तो लाग्यो मलाई चाहिँ कुरो बुझ्दा।
5.5 मिल्छ, नेगोसिएबल नहुने त कुरै हुँदैन नि दाइ हामीसँग।
अनि एउटा कुरा, अब कसैले चाहिँ म आफूसँग रहेको गाडी एक्सचेन्ज गरेर म नयाँ गाडी लिन्छु भन्नुभयो भने हामी एक्सचेन्ज पनि गर्छौँ नि होइन?
ठोकेको पल्टेको हुनु भएन, एक्सचेन्ज हामी जुनसुकै गाडी पनि गर्छौँ।
हो है। ओहो, अनि यो एउटा त्यो के अर्कै कलरको सुगा कलरको गाडी पनि छ नि, कुन गाडी भयो नि यो?
यो चाहिँ टाटाको टियागो
टियागो एनआरजी हो त होइन?
होइन, टियागो एक्सएम
ए टियागो एक्सियम, ओके। अनि कति मोडलको कति प्राइस?
2017 मोडलको गाडी चाहिँ, तर 14,75,000मै आउँछ फेरि।
17 मोडलको गाडी 14,75,000मा। आमामाम, ल अब के चाहियो र? अरू पनि यस्तै गाडी अरू पनि छन् भने देखाउन बहिनी।
छ नि हामीसँग 2009 मोडलको गाडी त छ, जम्मा 6,75,000मा फेरि।
फेरि 6,75,000मा 9 मोडलको कुन हो यो बहिनी? पेरोडुवा भिभा।
को विभा
ओहो, अनि यो रङ पनि राम्रो राम्रो छ, गाडी कन्डिसन राम्रो छ नि?
गाडी एकदमै राम्रो कन्डिसनमा छ गाडी।
हजुर।
कसैले अब कम बजेटै मलाई सानो खालको गाडी भए हुन्थ्यो भन्नुहुन्छ भने चाहिँ बेस्ट हुन्छ उहाँको लागि।
अब यति हो बहिनी आज हामीसँग लगभग।
कहाँ हुनु दाइ, यहाँ पनि छ नि एउटा अझै,
अब आउँदैन होला यो त 30 लाखमा
किन नआउनु दाइ, आउँछ नि यो गाडी।
हो र? कति हो, कुन गाडी हो भन्नुहोस् त त्यसो भए।
यो चाहिँ निसानको सन्नी, एकदम टप भेरिएन्टमा भयो गाडी, 2012 मोडलको हो गाडी चाहिँ।
हजुर हजुर। ए
यसको प्राइस भनेको 15,50,000, त्यसमा नेगोसिएबल।
हेर्नुहोस् त, 12 मोडलको गाडी जम्मा 15,75,000। अब के चाहियो र है? त्यो पनि सेडान गाडी, निसानको सन्नी, एकदमै यो होटल अनि आफ्नो व्यवसायहरू हुनेहरूको लागि चाहिँ एकदमै राम्रो। तपाईँको फ्युल माइलेज पनि एकदमै राम्रो दिने, गाडी पनि बलियो गाडी है, साह्रै अति उत्तम गाडी चाहिँ। अब म आज मेरो दिमाग एकदम ह्याङ भइसक्यो बहिनी है। अब अरू गाडी छन् भने म भिडियो बनाउन सक्दिनँ। अब हामी जाउँ माथि, चक्कर आइसक्यो, जाउँ हेर भाइ। हस् त, यस भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। अब हामीले लगभग आज यहाँ 25-30वटा चाहिँ लगभग 30 लाखभन्दा कम बजेटमा आउने गाडीहरूको बारेमा जानकारी लिइसकेका छौँ। हाम्रो प्रेजेन्टेसन कस्तो लाग्यो तपाईँलाई यसपालिको, यो कुरालाई हजुरहरूले कमेन्टमा लेख्नुहोला, अथवा हामीप्रति कुनै सल्लाह सुझाव भयो भने त्यो पनि हजुरहरूले हामीलाई इनबक्समा लेख्नुहोला है त। बहिनी, अब अन्तिममा जाँदा जाँदै हाम्रो दर्शकहरूको लागि तपाईँकोबाट केही सन्देश छ भने प्लिज।
तपाईँहरूलाई पनि कुनै गाडी खरिद बिक्री गर्नु छ या सट्टापट्टा गर्नु छ भने चाहिँ शिवज्योति अटो सेन्टरलाई नबिर्सिनु होला।
अब शिवज्योति अटो सेन्टरको तपाईँको विशेषता भनेको के छ भने यहाँ चाहिँ एकदमै धेरै स्टकमा गाडीहरू रहेका छन् होइन। अनि प्राइस पनि तपाईँले देखिहाल्नुभयो, एकदमै रिजनेबल रहेका छन्। हामीले आज 5.5 लाखको गाडी पनि हेऱ्यौँ, 6.5 लाखको गाडी पनि हेऱ्यौँ, अब 11, 12, 13, 14को गाडी त कति हेऱ्यौँ कति हेऱ्यौँ। यो भनेको लगभग हाम्रो नेपालीको तपाईँको चाहिँ हाम्रो एभरेज इन्कम हुने नेपालीहरूको लागि खासै अब अलिअलि गाह्रो होला, तर त्यस्तो धेरै गाह्रो हुने चाहिँ जस्तो लाग्दैन मलाई है। यदि तपाईँहरूलाई पनि गाडी चढ्ने इच्छा छ, बर्खातको बेला छ, आफ्नो फ्यामिलीसँग चाहिँ कतै सबैजना फ्यामिलीहरू एउटै गाडीमा घुम्न चाहिँ हजुरहरूलाई मन छ, ट्राभल गर्न मन छ भने चाहिँ शिवज्योति अटो सेन्टर चाहिँ मेरो विचारमा तपाईँहरूको यो सपना पुरा गर्नको लागि चाहिँ एउटा चाहिँ साथीको रूपमा चाहिँ शिवज्योति अटो सेन्टरले तपाईँहरूको लागि हेल्प गर्न सक्छ, होइन त बहिनी? है, यति सस्तो, यति राम्रो, अनि त्यसपछि यस्तो तपाईँको चाहिँ मार्केटमा ब्रान्ड भ्यालु भएको कम्पनी चाहिँ एकदमै कम हुन्छ। तपाईँहरूलाई कुनै पनि गाडी खरिद बिक्री तथा सट्टापट्टा गर्नको लागि चाहिँ शिवज्योति अटो सेन्टरमा सम्पर्क गर्नुहोला। यहाँको बारेमा सम्पूर्ण जानकारीहरू हामीले डिस्क्रिप्सनमा लेखिदिएका छौँ र कहाँ सम्पर्क गर्ने त्यो कुरा चाहिँ हाम्रो बहिनीले फेरि हजुरहरूलाई जानकारी गराउनुहुन्छ।
तपाईँहरूले सम्पर्क गर्नका लागि चाहिँ शिवज्योति अटो सेन्टर सीतापाला 15 काठमाडौँ भिजिट गर्नुहोला, अथवा हामीले दिएको नम्बरमा सम्पर्क गरेर पनि तपाईँहरूले गाडीहरूको बारेमा अन्य जानकारी पनि लिन सक्नुहुनेछ।
अब जाँदा जाँदै त्यो सब्सक्राइब बटनमा चाहिँ हिट गर्न नबिर्सिनु है प्लिज, मेरो एकदम रिक्वेस्ट छ बहिनी, तपाईँले रिक्वेस्ट गर्नु त।
दाइको अटल ग्रुपको सब्सक्राइबमा चाहिँ बटन दबाइदिनु होला,
अब यति राम्रो मान्छेले त्यस्तो हात जोडेर भन्दा भन्दा पनि नमान्ने तपाईँहरू फटाफट गरिहाल्नुहोस् है त, नत्र हामी रिसाउँछौँ।
सब्सक्राइब गर्न नबिर्सिनु होला।
ल धन्यवाद।